एउटालाई चाहिँ कति पर्छ काका?
200।
200। अनि त्यसलाई चाहिँ त्यसको चाहिँ प्राइस लेखेकै हुँदो रहेछ।
यसको प्राइस लेखे।
किन दिन आइसक्यो होला भन्दै हुनुहुन्छ। होइन, भिडियो बनाएको ज्वाइँ हो भन्नुहुन्छ। सुँगुर छ, मकै बारी छ, अनि त दिदी पनि हुनुहुन्छ, दिदीको जिउ छ भन्नु रे। पिँडालु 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 के भएको बोली पनि तपाईँ चाहिँ किन हाँस्नु भएको? हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ मेरो माइतको धेरै दिन पछिको बसाइ हो। धेरै दिन भइसक्यो, 6-7 दिन भइसक्यो माइत आएको। अनि देख्न सक्नुहुन्छ म मोटाएको छु कि छुइनँ भनेर। अनि यता मेरो बहिनी छ, बहिनी यो चाहिँ हिँडेको हिँड्ने गरिरहेको छु। अनि म चाहिँ अहिले काकाहरू घरमा छु, के गरिरहेको छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई एकछिनमा देखाउँछु। अनि सो साथीहरू, अनि तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लागिरहेको छ? म माइतमा बसेको भिडियो त दिने पछि म हालि नै हाल्छु, उहाँ हुँदा पनि म हो यहाँ पनि होइन। अनि कस्तो लागेको छ भ्लग तपाईँहरूले हेरिदिनु भएको छ, माया गर्नुभएको छ, कमेन्ट गर्नुहोला सबैजनाले भन्न चाहन्छु। अनि आज चाहिँ कति गते, 12, आज 13 गते भइसक्यो। अब चाहिँ म 4-5 दिनपछि घर जान्छु। धेरै दिन माइत बस्नु पनि हुँदैन होइन, फेरि पनि अब त ओहोर भइ नै हाल्छ भनेर। अनि अर्जुन चाहिँ मलाई लिन शुक्रबार आउनुहुन्छ होला सायद, म 11 गते आइतबारतिर जान्छु। अनि काकी चाहिँ देख्न सक्नुहुन्छ, नातिनी खेलाएर बसिरहनु भएको छ। चली कोसँग बसेको हो?
आमासँग भन न।
जतिवटा भयो त्यतिवटा माया भन्दै हिँड्नुहुन्छ काकी, जति देखो त्यति। आमा झन् के भन्दै हुनुहुन्छ हजुरआमा, बरु नदेख्दा केही हुँदैन थियो, भिडियो कलमा देखिन्थ्यो, त्यस्तो लाग्दैन थियो। अहिले झन् अनुहार देखेपछि थोरै माया लाग्दैन, घरै शून्य बनाएर जाने भए काली भन्नुहुन्छ खालि। अनि भाउजू चाहिँ उहाँ हुनुहुन्छ, अहिले तपाईँहरूलाई देखाउँछु ल म के गर्दै हुनुहुन्छ भनेर। अनि मम्मी चाहिँ पसल जानुभएको छ खाजा लिनको लागि। अनि म चाहिँ अहिले यहाँ के गर्दैछु काका घरमा भन्नुहुन्छ भने म काकालाई काम सघाउन आयुर्वेद दबाईहरू बेच्नुहुन्छ नि त।
यस्तो लाभा हुन्थ्यो।
अनि यसले चाहिँ एकदम धेरै काम गर्छ। सुरुमा चाहिँ कति 1-2 वर्ष जति भइसक्यो स्टार्टिङ गर्नुभएको। पहिला चाहिँ अरूको थ्रुबाट काम गर्नुहुन्थ्यो, अहिले चाहिँ आफै आफैले काम गर्नुभएको छ, किनकि यसले राम्रो गरेपछि कति धेरै डिमान्ड आउँदो रहेछ नि त। अनि देख्न सक्नुहुन्छ यता हाम्रो काका हुनुहुन्छ। काका
हजुर,
यसरी प्याक गरेर देख्न सक्नुहुन्छ। यो चाहिँ के के को औषधि भन्नुहुन्छ भने अहिले काकाले देखाउनुहुन्छ।
अब ग्यास्ट्रिकहरूको, हातगोडा सम्बन्धी, नसा सम्बन्धी, यस्तै यस्तै सब प्रकारको औषधिहरू मिल्छ। यो जराबुटा सम्बन्धीको
यो एक प्याकेटले ग्यासको चाहिँ एकदम धेरै।
200। यो ग्यास्ट्रिकको हो। यो पलपल जाइफल वाइल तेल भयो।
अनि यो चाहिँ के को हो?
यो हातगोडे सम्बन्धीको हो। यो मिक्स गरेर यो 3 आइटम लगाउने।
यो चाहिँ
यो पनि त्यही आइटम हो।
खै देखाउनु त, त्यो मैले त हेरेकै छैन साँच्चै।
ए
ए
यस्तो आकारको हुन्छ,
अनि उता बिर्को त फरक फरक छ त।
फरक फरक। यो 2 नम्बर 3 नम्बरवाला हुन्छ, मिलाएर दिने हो हामीले।
ए
यो ठुलो छैन त।
होइन, यही पनि अलग अलग तेल हुन्छ।
अलग अलग हेर्नु न, बिर्कोबाट चिनिन्छ नि त नि। अनि हेर्नु त यत्रो एकचोटि डिमान्ड आएको काका अब यति लिएर एक दिन जानुहुन्छ, अनि फेरि 4-5 दिनपछि घर आउनुहुन्छ, अनि फेरि अर्को डिमान्ड आइहाल्छ क्या अर्को ठाउँबाट, कता कताबाट आउँछ। अब यसले काम गरेर त आएको हुने होइन, काम नगर्ने सन्चो नहुने भए त मान्छेले मगाउनु हुँदैन थियो होला। अनि स्पेसली चाहिँ ग्यासको लागि। अनि यता हाम्रो आमा हुनुहुन्छ, हेरिरहनु भएको छ छोराले काम गर्नुभएको। आमालाई पनि ग्यास थियो, सन्चो भइसक्यो अब। कि भन्नु न, चुप लाग्नुहुन्छ त।
भइसक्यो। मलाई स्वाट भयो, सन्चो भयो यही दब औषधिले।
फेरि तपाईँहरू भन्नु होला है, हेर एडभर्टाइज गरेको भनेर होइन है। यो चाहिँ मैले चाहिँ म पनि नभए पत्याउँदिनँ थियो होला। म आइकन काकालाई कतिचोटि फोन आइसक्यो। अस्तिको दिन जानुभएको यति नै औषधि देखेको मैले, यति नै औषधि लिएर जानुभएको अस्तिको दिन। अनि काका हिजो आउनु भएको फेरि अनि कल आएर फेरि उस्तै भइसक्यो क्या। कति धेरै डिमान्ड हेर्नु त, कति मजाले प्याक गरेर टक्क टक्क लगाएर। एउटालाई चाहिँ कति पर्छ काका?
200।
200। अनि त्यसलाई चाहिँ त्यसको चाहिँ प्राइस लेखेकै हुँदो रहेछ।
यसको प्राइस लेखेको, तेलको प्राइस लेखेकै हुन्छ।
अनि यसलाई चाहिँ 200 5 दिन पुग्छ भन्नुभयो। अनि खानु चाहिँ अब आफूलाई सन्चो हुन त अलिक निकै टाइमै खानु पर्यो होइन।
2-3 महिना आफ्नो कस्तो के छ त्यही हिसाबले खानु पर्यो।
यसको डोज पुग्नुपर्छ, सन्चो चाहिँ हुन्छ, सन्चो पनि हुन्छ र यसले बाँचुन्जेलसम्म त्यो व्यथा चाहिँ फेरि पल्जाउँदैन, जरै उखालेर फ्याँकिदिने र ढिलो लाग्ने।
तर सन्चो चाहिँ हुन्छ होइन, बिस लाग्ने तर लाग्ने होइन, ढिलो लागे पनि। देख्न सक्नुहुन्छ औषधिहरू लाग्ने रहेछ मजाले। त्यो माथि पनि हुन्छ होला त, ए तर अट्दैन होला काका।
नअट्ने एउटा मात्रै अट्यो, ठिक छ।
बरु त्यो चाहिँ यसमा अट्थ्यो होला नि काका।
यो
अँ ऊ त्यो सानो सानो चाहिँ सबै हुँदैन, फेरि अट्दैन होला है।
हुँदैन, यसमा गाडीमा हिँड्नुपर्छ कहाँ कहाँ। यो
यसमा यो यसो गर्दा यसमा ठाडो बनाएर राख्दा हुँदैन? ए फेरि सानो रहेछ हो त्यसरी। ऊ त्यो एउटा त्यहाँ हालिदिनु न साइडमा। अन्त गाडीहरूमा अनि फेरि कस्तो राम्रो रहेछ कि काकाहरूको कम्पनीबाट कति धेरै अब आफूले राम्रो जो पनि अब कम्पनीले होइन राम्रोसँग व्यापारहरू गरिदियो भने दिनुहुन्छ नि त। अनि कस्तो राम्रो साइकल पनि पाउनु भएको रहेछ हाम्रो काकाले उपहार, कस्तो राम्रो क्या। जसले राम्रो गर्यो उसलाई त के भन्नु त्यसलाई, के भन्छ काका?
अब कम्पनीमा अब राम्रोसँगले टिक्नु सक्यो गऱ्यो भनेदेखि एउटा बोनस जस्तो पाइने।
अँ बोनसहरू जस्तो होइन। यत्रो दबाई लिएर गयो टक्क लगाएर, तर हिँड्न चाहिँ एकदम दुःख चाहिँ दुःख हुँदो रहेछ। कहाँ कहाँ पुग्नुहुन्छ, पहाड पहाड उता मासतिर मासतिर कता कता पुग्नुहुन्छ। अनि देख्न हुन्छ साथीहरू मेरो भाउजू उता हिँड्नु भाँडा माझ्दै हुनुहुन्छ। फेरि हेर भाउजूले भाँडा माझेर त्यत्तिकै बसेको भन्नुलाई मैले चाहिँ पखाल्न सघाएको थिएँ, अलिकति भ्लग बनाउनु पऱ्यो भनेर यो भित्र लिएर जानु पऱ्यो भनेर। भाँडाकुँडा पनि थोरै हुँदैन।
सीताले
ओ त्यहाँ राखेर माझेको थियौँ, अनि कस्तो घाम चर्को छ नि, त्यस्तो घाम छ नि, त्यही भएर यहाँ राखेर माझेको। बहिनी हिँड बोकेर हिँड, भित्र आऊ,
छैन किनिसक्नुभयो भन्दै किन्नु आँटेको भने लु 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 नकिनिकन फर्केर आउनु भने।
आऊ यो बोकेर आऊ एउटा बटुको भित्र लगेर माने झऱ्यो झन्ने। हेर्नु त भिडियो बनाउनु चक्करले भाँडाकुँडा झन्डै झरेन। यसरी राख्नुहुन्छ चटक्क पारेर। माटोको घर छ नि त, राम्रो त छैन, त्यही पनि आफू जन्मिएको घर राम्रो लाग्छ। ए तिमी पनि बटुको लिएर आएको? ल्याऊ म राखिदिन्छु, ल्याऊ जाऊ अझ लिएर आऊ। ए बटुको लिएर अरे बहिनीले। अहिले बाहिर लग्यो भने रुइहाल्छ बरु, अनि भाउजू फेरि पखाल्नुहुन्छ। अनि भाउजूलाई पखाल्न सघाउँदै थिएँ,
भोलिपल्ट बिहान लिएर गएर अनि त्यहाँदेखि उहीँ तिन तले
यो चाहिँ खाम्राङ खुम्राङ पारेर नानीको लुगा धुनु छ।
अनि उही नै 5000
त्यसले हेर्नु लगाएर भित्र राखे कि अरे क्या। राख जाऊ, राख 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 जाऊ।
राखेर आऊ छोरी जाऊ। पर्दो रहेछ 12।
अनि साथीहरू हामीले चाहिँ खाजा खाएर बस्यौँ। खाजा चाहिँ के खायौँ भन्नुहुन्छ भने खाजा चाहिँ आज मिठो खाजा खाएको थियौँ। अनि यहाँ हाम्रो हजुरआमा कता हुनुहुन्छ? ऊ यहाँ हुनुहुन्छ हजुरआमा। हजुरआमा चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ। त्यसमा हुनुहुन्छ हाम्रो सिस्नो कति धेरै छ। तपाईँहरू सिस्नो कस्तो कम त पोल छ। राम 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 राम। दिदी आउनु, तपाईँलाई एउटा च्यालेन्ज गरौँ। यो सिस्नो समात्न आउनु आउनु आँट्नु हो क्या? ए कस्तो पोल छ क्या, हेर्नु कुखुरा खाएर भुत्ला चाहिँ यहाँ फ्याल्नु भएको होइन, नानीले मुते कि। यसरी चिम्टाले चिटिक चिटिक पारेर टिप्नुपर्छ सिस्नो चाहिँ। हजुरआमाहरू त माथि हुँदा कति खानुहुन्थ्यो होला है। खै ल्याउनु त म टिपिदिन्छु, खै मलाई आउँदो रहेछ नआउँदो रहेछ, मलाई त डर पनि लाग्छ क्या।
कति हो कति हो नानी?
यसो गर अनि कसो गर्नु भयो?
त्यसो माथि माथि टिप्नु नि, पलाउने बाटो राख्नु, भर्खर पलाउँदैछ,
ए माथि माथि टिप्नुपर्छ।
पलाउने बाटो राख्नुपर्छ कि फेरि ट्याम्मै हुन्छ।
म हुँदाखेरि त यो त सानो सानो थियो सिस्नो त
यहाँ सानो बिरुवा लगेर रोपेको थिएँ, कुखुराले भुलभुली खेलेर मार्दैछ क्या।
भएन। म हुँदा त यत्रो थियो, भर्खर रोप्नु भएको थियो।
ए
अहिले त हेर्नु त कति धेरै भइसक्यो। राम्रो पनि 1.5 वर्षमा हेर्नु त कति धेरै ऊ हुँदो रहेछ, बढ्दो रहेछ झ्याङ।
त
लिनु हजुरआमा टिप्नु, मैले गर्दा ढिलो भयो, उसिधा ढिलो भइसक्यो।
दिँदैन।
नाति नातिनी आइसक्यो होला भन्दै हुनुहुन्छ। होइन भिडियो बनाएको
ए
ज्वाइँ हो भन्नुहुन्छ, होइन भिडियो बनाएको के सपक सपक पारेर। यो झ्याङमा चाहिँ कहिलेकाहीँ नानीहरू बुइनीहरू उ गर्दैनन्, समात्दैनन्। यता पनि पो रहेछ सिस्नु त, अबे यहाँ पनि पो रहेछ। म त खाली खुट्टै हिँडेको, वरिपरि पो रोप्नु भएर त।
टन्न हुन्छ नि त नानु।
मनपर्छ नि त भाउजू मम्मीहरू सबैजनालाई।
अनि अस्ति नै नातिले चाहिँ यति बेला।
म चाहिँ फेरि पहिला पनि खान्न थिएँ। मम्मीले चाहिँ मलाई यो उ गर मटर जोड भन्नुभएको छ, तर मलाई चाहिँ डर लाग्छ। मलाई अस्ति एकचोटि कस्तो नमजाले बस्न, कस्तो नमजाले करेन्ट लागेको छ नि त यहाँ, त्यही भएर डर लाग्छ। अनि मम्मी चाहिँ अलिकति थालभाँडा माझ्नु थियो, पखाल्नु थियो, खाजा खाएको पखाल्दै हुनुहुन्छ। हेर आमाले काम गरेको छोरी हिँडेको भन्नु होला, माइत आएको फाइदा त्यसै त्यो पनि म गर्छु होइन मम्मी? गर्दिनँ त मम्मी? आफूले जबरजस्ती अरे कि मैले नानीको लुगा धोएर सुकाइदिएँ अलिअलि। अनि उता दिदी दिदी के गर्नुभएको? किन आँप टिप्नु भएको छ अरे? कस्तो मलाई कस्तो रिङ्गटा लागिरहेछ बस्दा उठ्दा पनि। झन् माइत आएर सुत्केरी खाएको झन् रिङ्गटा लाग्छ। आया आँप झार्नु चाहिँ को? शर्मिला भाउजू? राम्रो म आऊ। बुइनी हेर्छ मुकेश? त्यो भाउजूले आँप झार्नु भएको छ, म पनि जानु एक दुईवटा लिएर आउँछु अचार खानुलाई है मम्मी। मुकेश तपाईँ लाएर जानु पर्यो, ठिक त नहुने रहेछ, त्यो पनि लाएर जान्छ। बुइनी हेर लडले। कताबाट जानु? माथिबाट? यहाँ मम्मी, यहाँ कत्रो ठुलो आँपको गाछी थियो हेर्नु न, आँप यत्रो छ आँपको दाउरा। अझै काकी पनि उहाँबाट माग्दै हुनुहुन्छ। ओ भाउजू झार्दै हुनुहुन्छ सुँगुर हेर यत्रो। त्यो पनि न त्यो सबै
त्यो तिनवटा झुप्पामा हान त।
रङ्गटे छैन।
हो त्यो यता
यो त बम्बे पो रहेछ है।
बम्बई हो र
अनि को हो त यो? बम्बे त हो नि हो, के हो र भन्नुभएको थाहा पाउँछ।
यो छिटै पाक्छ।
अब यो त गोरायो भने त पाक्छ त यहाँ आँप त। किन अचार हाल्न आँटेको? मलाई पनि एक दुईवटा दिनु अचार बनाउनलाई। किन अचार हाल्न आँटेको भनेर।
लैजा न। अचार किन हाल्नु खानालाई?
शर्मिला भाउजू, भाउजू उहाँ हुनुहुन्छ। ऊ त्यता पनि रहेछ हेर्नु त, भित्रभित्र।
कहाँ पुग्यो पुग्यो।
तपाईँ सक्नुहुन्न जिउनु यत्रो छ, बरु तपाईँभन्दा मै सानो होला हौ।
म देखाइदिन्छु तँलाई, जा त। त्यो मुनि मुनि सबै त्यो कहाँ कहाँ झरो झरो
यता यता रहेछ हेर्नु त। अनि त्यो त कहाँ मलाई पनि कोतारिहाल्छ नि।
त्यहाँ हो त्यहाँ।
झन्डै झऱ्यो। उता भित्रभित्र छ त दिदी। भयो भो होला लु, भो होला।
अब भयो। अब
अलिअलि त राख्नु न हौ, बोटा पनि पाकेको मिठो हुन्छ हौ।
बाँदरलाई पनि चाहिन्छ होइन,
बाँदरलाई पहिला पहिला त लाग्दैन थियो, अब त राम राम बाँदर त घर छेउछेउमै।
अरूभन्दा पनि एक गोटा।
ती त हो हाम्रो जङ्गल उयो हेर्नु त, उयो सबै सखुवाको रुखहरू कहाँ
ओह उहाँ मुनि मुनि पसेको रहेछ नि, के गरिस् तिमी? यता त कहाँ कहाँ छिरो।
ऊ बारी बारीमा पुगेछ ऊ। आमा ऊ काकीहरूको बारीमा थोरै पुग्यो, काकी होइन दिदीहरूकै बारीहरू साँच्ची। राम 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 थोरै झरेर नि त।
अचारै बनाउँछु
ए गो नगोर्याएर आँप पाक्छ पाक। यहाँ हेर्नु त यस्तो रङ्गिन थालिसकेछ आँपी। मालदाको बनाउनु र तलतिर गएर ल्याउनु। यस्तो रङ्गिन थाल्यो आँपी। यो त कुहेको रहेछ एकपट्टि।
भात they they.
ए कान्छी काकी, कान्छी काकी, ए कान्छी काकी,
अरू भात खै
राम राम यता झन् हेर्नु त थोरै झरेर नि त चाहिँ।
त्यहाँ दिने हो, त्यहाँ बसेँ म यहाँबाट लडाइदिन्छु उता।
ल ल्याउनु ल्याउनु, म यहीँ जम्मा गरिदिन्छु।
यो मुनि झरेको रहेछ एउटा
हामी यो कागती भन्नुहुन्छ भने चोरी चोरी कहिलेकाहीँ कति माग्नु भन्दा आफै पनि टिपेर लिएर खान्थ्यौँ। अहिले आफ्नो कागती खाइ नसक्नु छ।
चोर्नेको भ्लग चाहिँ नबना त।
चोरेर होइन क्या, मतलब आफै टिपेर भनौँ न, कहिलेकाहीँ भाउजू नहुँदाखेरि आफै टिपेर खान्थ्यौँ। अहिले त्यो खाइ नखाइ।
ओइ
हजुर हाम्रो दिदीको देख्न सक्नुहुन्छ साथीहरू, आँप छ, यता केरा छ, कागती छ, लिची छ, निबुवा थियो निबुवा चाहिँ ढाल्नुभयो। अनि ऊ सुँगुर छ, मकैबारी छ, अनि त दिदी पनि हुनुहुन्छ, दिदीको जिउ छ भन्नु रे। खै मलाई पनि दिनु, सबै बोरामा हाल्नुभयो। उहीँ गएर लिन्छ नि न घरसँग बोक्नु। एउटा मान्छे बोक्ने जिउ छ हाम्रो दिदीको, अनि के राम्रो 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 मोटो पनि। तर अरूलाई के जिस्काउनु, म नै कस्तो मोटी भइसक्यो, पहिला कति पातली थिएँ।
अब यो घारी घारी कति बस्छ होला
छैन होला, मैले हेरेको तलतिर, तपाईँले माथि हेर्नु भएन?
हेरेर हेर्नु
हेर्नु त एक बोरै भयो। अनि यो गोरे आयो भने त पाक्छ हौ दिदी। म जग्गा चाहिँ दिदीको यति एउटा हो, उहाँ अमक पनि छ त साँच्चै,
मासतिर
उता मासतिर छ, यो मासतिर पाखै हो। ऊहरू के अरे गाई गोरुहरू पाल्नु भयो भने चाहिँ पाखामा घाँस चाहिँ हुन्छ। ए काकी आँप दिन बोलाएको, तपाईँ त सुन्नु भएन। यहाँ आलु रोप्नु भएको थियो,
ऊ अदुवा
कोठे बार बनाएर उता तलतिर झुल टाँगेर
फर्सी छ खोर्सानी
फर्सीहरू खोर्सानीहरू रोप्नु। मन्टा त खाने बेला भइसक्यो। मलाई त फर्सीको मन्टा कति मन पर्थ्यो नि, के गर्नु अब त खानु हुँदैन। मम्मीले 2-3 वर्ष नखानु भन्नुभएको, घाउ पाक्छ भनेर। खुत्रुक्कै हुनुभयो।
गले म त
खोइ भएर खोइ मलाई दिनु त 2-3 जना म लिएर गइहाल्छु। मुकेशले हेर्दैछ नानीलाई।
अचार खानु होइन
अँ ठुल्ठुलो दाना दिनु है, हो यस्तै हुन्छ, अचार खानु त भइहाल्छ नि, फुटेको सुटेको। त्यो सानो दाना त के लानु हौ?
लैजानु त यहाँबाट
ए झरो टुक्क झरो ल्याउनु एउटा अब। लु भयो त्यो टिप्नु ल। ल गएको दिदी।
ल ल ल
ओ सरी। अनि देख्नु सक्नुहुन्छ साथीहरू, मेरो हजुरआमा चाहिँ आमा, अनि आमाले कचेको टुक्काले रङ हान्नु छैन। तपाईँ चाहिँ कहाँ के लिएर आउनु भएको हौ खानेकुरा?
हानिदिनु बल्ल बल्ल आएको मेरो नातिनीलाई हान्छु त।
अनि आमाले चाहिँ काट्दै हुनुहुन्छ यो पिँडालु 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 के भएको बोली पनि। तपाईँ चाहिँ किन हाँस्नु भएको? अनि मम्मी
घर चाहिँ गयो।
चाहिँ ऊ दादा पनि जानुभयो। मम्मी चाहिँ ऊ सुँगुरलाई चारो पकाउनु हुन्छ देख्नुहुन्छ। सुँगुर पाल्न सजिलो सजिलो हुन्छ, कहाँ सजिलो हुनु साथीहरू, चारो पक्का।
70 वर्षको आमाले यहाँ काट्दैछन् भन्नु।
आमा के भन्दै हुनुहुन्छ? किन भुइँमा राखेको, केमा राखेको भए हुन्थ्यो नि त्यो चारो छ, मम्मीले गर्नुभएको छ, म चाहिँ बसिरहेको छु। अब चाहिँ आजको भ्लग चाहिँ यति नै, धेरै दिनपछि मैले आज भिडियो इन्ड गरेँ। अनि कस्तो शीतल भएको छ साँझमा चाहिँ।